NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा राष्ट्रिय सभाले नयाँ उपाध्यक्ष पाएको छ र नवनिर्वाचित उपाध्यक्ष आज हाम्रो बीचमा हुनुहुन्छ। उहाँको राजनीति इतिहास लामो छ। उहाँले 33-34 वर्ष सङ्घर्ष गर्नुभयो पार्टीमा, लामो समय त्याग समर्पण योगदानको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ र यसपटक एमाले उहाँलाई उपाध्यक्ष बनाएर जनताको मन पनि जितेको छ। हाम्रो बीचमा राष्ट्रिय सभाको नवनिर्वाचित उपाध्यक्ष विमला घिमिरे हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। विमला आराम हुन्छ?
धन्यवाद, मेरो पनि सबैजनालाई यहाँ नमस्कार।
तपाईँलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित हुनुभयो।
हजुर, एकदमै
आज निकै खुसी हुनुहुन्छ होइन?
म एकदमै मेरो जीवनको एउटा महत्त्वपूर्ण सफलतामा म पुगेँ। म त्यसरी अत्यन्तै आज खुसी छु र सबैप्रति म आभार पनि प्रकट।
लामो समयपछि तपाईँ महत्त्वपूर्ण पदमा पुग्नुभयो।
हजुर।
राष्ट्रिय सभाको सांसद बन्नु भएको थियो, कुनै पद पाउनु भएको थिएन।
हजुर।
मन्त्री पनि बन्न पाउनु भएको थिएन।
राष्ट्रिय सभाको सदस्य पनि अत्यन्तै महत्त्वपूर्णै पद हो, तथापि जिम्मेवारी अझै थपिएको छ। म यसरी
जिम्मेवारी थपियो, उपाध्यक्षको भूमिका सशक्त र प्रभावकारी हुन्छ।
हजुर, बनाउनुपर्छ। अहिलेसम्म पनि नभएको चाहिँ होइन, एकदमै यसलाई चाहिँ सानो आँक्ने चाहिँ कुरा हुँदैन। अहिलेसम्म पनि यसको महत्त्वपूर्ण, यसको गरिमा महत्त्वपूर्ण नै थियो। यसलाई अझै सशक्त, अझै थप क्रियाशील, रचनात्मक बनाउनुपर्छ भन्ने मलाई लागेको छ।
तपाईँ कसरी राजनीतिमा आउनुभयो र तपाईँ आज उपाध्यक्ष बन्नुभयो?
हजुर।
र उपाध्यक्ष बनिसकेपछि तपाईँलाई कसको फोन आयो, कसले दिए बधाई, त्यहाँबाट सुरु गर्न चाहन्छु।
मलाई जिल्लाका साथीहरूले एकदमै धेरै फोन गर्नुभएको छ। म निर्वाचित हुँदै गर्दा म उम्मेदवार बन्दै गरेको पार्टीका नेताहरूले मलाई फोन गर्नुभएको छ। मेरा सहकर्मी साथीहरू जो राष्ट्रिय सभाका मान्य सदस्यहरू, प्रतिनिधि सभाका मान्य सदस्यहरू जो मसँग आज सँगै हुनुहुन्थ्यो, उहाँहरूले भेटेरै बधाई दिनुभएको छ भने कतिपयले फोन मार्फत बधाई दिनुभएको छ। मिडियाकर्मी साथीहरू हुनुहुन्छ, थुप्रै कर्मचारी साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले मलाई धेरै म्यासेज गर्नुभएको छ। म त्यसलाई रिप्लाई पनि अझै गर्न भ्याएको छैन। म धेरै साथीहरूले मलाई भेटेर पनि बधाई दिनुभयो। महत्त्वपूर्ण व्यक्तित्वहरूले चाहिँ मलाई बधाई दिइरहनु भएको छ।
तपाईँलाई प्रधानमन्त्रीदेखि, राष्ट्रपतिदेखि होइन, तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीदेखि, शेरबहादुर देउवा सबले बधाई दिनुहोला, दिनुपर्छ।
हजुर, हजुर, हजुर,
मेरो प्रस्ताव हो होइन, सबैले तपाईँलाई छ नि सहयोग र समर्थन पनि गर्नुपर्छ। उपाध्यक्ष जस्तो एउटा जिम्मेवार होइन व्यक्ति तपाईँ आज त्यो पदमा पुगेर राष्ट्रिय सभालाई प्रभावकारी बनाउनु धेरै गाह्रो छ नि।
हजुर राष्ट्रिय सभा यसै पनि प्रभावकारी नै छ। अब कतिपय यसले नयाँ मानकहरू पनि स्थापित गरेको छ, कतिपय नयाँ अभ्यासहरू पनि यसले स्थापित गरिरहेको छ। यसै पनि प्रतिनिधि सभा र राष्ट्रिय सभालाई हेर्ने अलिकति दृष्टिकोणमा मात्रै तलमाथि हो, नभए राष्ट्रिय सभा प्रभावकारी छैन भनेर चाहिँ भन्न सकिन्न, किनकि हामीले त्यहाँ भूमिका खेलेका छौँ।
खोइ कहाँ देखियो राष्ट्रिय सभाको प्रभावकारिता राष्ट्रिय राजनीतिमा यसको?
यो अलिकति यो सङ्घीय संसद भन्दाखेरि राष्ट्रिय सभालाई नबुझेर प्रतिनिधि सभालाई मात्रै बुझाइ अलि यो समाजमा अब हरेक राजनीतिक दलभित्र पनि त्यस्तो होला, कतिपय मिडियामा पनि त्यस्तो खालको अलिकति त्यसलाई चाहिँ साइडबाट हेर्ने खालको पनि हामीले देखेका छौँ। म यो मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु, सङ्घीय संसद भन्न बित्तिकै राष्ट्रिय सभा बिनाको सङ्घीय संसदको हाम्रो संविधानले परिकल्पना गरेको छैन। त्यसैले यसको उत्तिकै महत्त्व छ जति प्रतिनिधि सभाको छ। मात्रै त्यहाँ सरकार बनाउने, प्रधानमन्त्री चुन्ने कुराहरू मात्रै यो राष्ट्रिय सभालाई दिएको छैन, त्यति मात्रै कुरा हो। अन्यथा संसदको काम भनेको महत्त्वपूर्ण विधायकी काम हो। यो विधायकी काममा चाहिँ बराबरको हैसियत राष्ट्रिय सभाले राख्छ।
त राष्ट्रिय सभामा छ नि जसरी विधेयकहरूको बारेमा छलफल हुनुपर्थ्यो भएन, जनताका एजेन्डाहरू जसरी उठान हुनुपर्थ्यो उठान भएन।
हजुर हजुर
विमलाजी, तपाईँ त सांसदको रूपमा त काम गर्नुभयो नि त, होइन?
हजुर। अब हजुर काम गरेँ, उठान भएन भन्ने त मलाई लाग्दैन। यसको कति प्रचार भयो भन्ने कुरा प्रमुख कुरा हो। हाम्रो राष्ट्रिय सभामा आएका विधेयकहरूमाथि हामी संशोधन हालेका छौँ, दफावार छलफल गरेका छौँ। यति हो कि प्रतिनिधि सभा र राष्ट्रिय सभाको अलिकति फरक के छ भन्दा हाम्रो विधान समितिमा मात्रै यसको छलफल हुन्छ विधेयकहरूको भने प्रतिनिधि सभामा विधेयक त्यो समिति अन्तर्गत कुन कुन विधेयक पर्छ त्यतिमा छलफल हुन्छ भन्दा त्यहाँ धेरैवटा विधेयकमा एकैपटक पनि छलफल गर्न सकिने भयो। हाम्रोमा चाहिँ एउटा एउटा विधेयक चाहिँ जान्छ, तर यसो हेर्दाखेरि चाहिँ एकदमै छिटो हाम्रोमा नअड्किने, सर्वसम्मत हुने अनि त्यो संशोधनहरू पनि हामी सहकार्य गरेरै यसलाई चाहिँ राम्रो बनाउन त कसरी भनेर चाहिँ हामी एक किसिमले सर्वदलीय जस्तो त्यहाँ छलफल पनि गर्ने गर्छौँ। हामी विज्ञहरूलाई पनि बोलाएर छलफल गर्छौँ र हामीले चाहिँ विधेयकहरू अड्काएर चाहिँ राखिएको छैन। यो एकदमै फास्ट ट्र्याकबाट हामी त्यहाँ लिएर जान्छौँ, तर छलफल गरिकनै लान्छौँ हामीले।
होइन, छलफल गर्नुपर्छ होइन, जनताका एजेन्डामा छलफल हुनै पर्छ, मेरो प्रस्ताव पनि हो।
हजुर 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 हुनैपर्छ। हजुर हो हो हो
किन राष्ट्रिय सभा प्रतिनिधि सभा दुवै प्रभावकारी हुनुपर्छ, तर राष्ट्रिय सभाभन्दा प्रतिनिधि सभा बढी प्रभावकारी छ।
हजुर
तपाईँको भूमिका गौण छ क्या, मेरो प्रश्न त्यहाँनिर हो।
हजुर। अब यो अलिकति प्रत्यक्ष निर्वाचित भएर आएको र त्यहाँ प्रधानमन्त्री बन्ने, सरकार बन्ने कुराहरू अलि बढी त्यहाँ हुने भएको हुनाले त्यसलाई अलि बढी प्रभावकारी त स्वाभाविक हिसाबले हुने नै भइहाल्यो।
उपाध्यक्ष,
त्यहाँ चाहिँ अलिकति असमझदारीहरू पनि देखिन्छन् बेला बेलामा, यहाँहरूले नै थाहा पाउनुभएको छ होइन, धेरै विवादहरू हुन्छन्।
द्वन्द्व विवाद झगडा होइन, मतभेद,
अब हाम्रो चाहिँ त्यो स्तरको नभएर कहिलेकाहीँ विरोधै गर्न पर्यो भने पनि हामी त्यो हाइटबाट विरोध गरिरहेका हुन्छौँ।
तपाईँहरू संसद अवरोध चाहिँ गर्नुहुन्न है, राष्ट्रिय सभा कमै अवरोध हुन्छ है।
हजुर, अवरोध गर्छौँ, तर हामी त्यस्तो प्रतिनिधि सभाको जस्तो अवरोध गर्दैनौँ। हामी चाहिँ एकदमै शानदार तरिकाले त्यसलाई चाहिँ हामी उभिएर होइन, एकदमै घेर्नै जान पर्ने होइन, एकदमै सुरक्षा मर्यादा पालकहरू नै प्रयोग गर्न पर्ने गरी चाहिँ हाम्रोमा हुँदैन। त्यो प्रमुख प्रतिपक्ष जुन दल प्रमुख प्रतिपक्षमा गए पनि हामीले विरोध गर्छौँ, तर त्यसको चाहिँ अलिकति फरक ढङ्गले विरोध गर्छौँ।
जस्तो अहिले प्रतिनिधि सभामा छ नि सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुछियो भनेर जसरी बहस जारी छ, त्यहाँ द्वन्द्व छ, विवाद छ, अवरोध छ, तर राष्ट्रिय सभा चाहिँ किन चलिरहेछ, सुचारू भइरहेछ,
हजुर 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 छ छ राष्ट्रिय सभा चलिरहेको छ। अब हामी कहाँ मन्त्रीहरू, हजुर, त्यहाँ मन्त्रीहरू हामीले बनाएको मन्त्रीहरूको बारेमा केही विवाद पनि छैन।
त्यहाँ विवाद छैन।
राष्ट्रिय सभाबाट जानुभएका मन्त्रीहरूको बारेमा त्यहाँ विवाद पनि छैन। उताको विवादलाई यता चाहिँ हामी मिसाएका छैनौँ, किनभने हामी एउटा निर्वाचनको प्रक्रियामा पनि गयौँ सहज ढङ्गले होइन, हरेक विषयहरू वस्तुहरू छलफल भएका छन्, जनताका समस्याहरू, जनताका आवाजहरूलाई चाहिँ हामी त्यहाँ बुलन्द गरिरहेका छौँ। अब अवरुद्ध छैन हाम्रो राष्ट्रिय सभा, यही नै पहिचान हो राष्ट्रिय सभाको।
गृहमन्त्रीको बारेमा तपाईँको राष्ट्रिय सभामा छलफल हुँदैन,
छलफल भएको छैन अहिलेसम्म, छैन।
छलफल भएको छैन। राष्ट्रिय सभामा छ नि सांसद भएका मान्छेहरू प्रधानमन्त्री गृहमन्त्री पनि बन्न सक्नुहुन्छ होइन, प्रधानमन्त्री मात्रै बन्न सक्नुहुन्न राष्ट्रिय सभा सदस्य।
हजुर हजुर हजुर। प्रधानमन्त्री बन्न सक्नुहुन्न, हाम्रो संविधानले त्यो परिकल्पना गरेको छैन। कता छिटपुट रूपमा त्यो बनाउँदा राम्रो हो, किन नगराउने, किन विभेद भन्ने कुराहरू चाहिँ आवाज उठिरहेका छन्, तर हाम्रो चाहिँ संविधानले त्यो परिकल्पना गरेको छैन। अब अरू मन्त्रीहरू चाहिँ भइरहनु भएकै छ। हाम्रो राष्ट्रिय सभाकै भर्खरै गृहमन्त्री, अहिले चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्छ।
नारायण श्रेष्ठ उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुनुहुन्छ अहिले, वामदेव गौतम पनि हुनुहुन्छ राष्ट्रिय सभामा,
हजुर, नारायण काजी श्रेष्ठ। हजुर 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 हजुर, पूर्व गृहमन्त्री पनि हाम्रो राष्ट्रिय सभा हुनुहुन्छ। त्यसैले हाम्रो गरिमा चाहिँ हजुर एकदमै, हजुर एकदमै, हजुर एकदम, हजुर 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 र हजुर राष्ट्रिय सभामा एकदमै अनुभवी, एकदमै त्यो स्तर, त्यो हाइट भएका नेताहरू पनि त्यहाँ हुनुहुन्छ।
कृष्णप्रसाद सिटौला पनि पूर्व गृहमन्त्री। राष्ट्रिय सभामा त अहिले त पूर्व तीनजना गृहमन्त्री हुनुहुन्छ, नारायण श्रेष्ठ वर्तमान परराष्ट्र मन्त्री, वामदेव गौतम पूर्व गृहमन्त्री र कृष्णप्रसाद सिटौला पूर्व गृहमन्त्री। अनुभवी मान्छे छन् राष्ट्रिय सभामा,
अनुभवी मान्छेहरू पनि, अब नेताहरू अहिले भर्खरै होइन हजुरले अहिले भर्खरै भनेका नेताहरू त्यहाँ पनि हुनुहुन्छ भने कतिपय हामीले प्रदेशको प्रतिनिधित्व गर्दै र सबैभन्दा यसको महत्त्वपूर्ण पाटो भनेको समावेशिताको हिसाबले हेर्दा हामी सबै क्षेत्र समुदाय त्यसलाई प्रतिनिधित्व गर्ने त्यो राष्ट्रिय सभा हो।
आला काचा छन्, राम्रा मान्छे छैनन् भन्छन्।
त्यसले पनि यसको गरिमा चाहिँ माथि छ र त्यसको आवाज त्यहाँ कहिलेकाहीँ हुन सक्ला, बोल्ने तरिका फरक होला, उसको पृष्ठभूमि फरक होला, बोल्न कोही उसको भाव के हो भन्ने कुरा नै बुझ्नुपर्छ, उसले भन्न खोजेको कुरालाई नै महत्त्व दिनुपर्छ कि ताकि कुनै शब्दमा अल्झेर चाहिँ अनि कतिपय त्यो प्रतिनिधि सभामा पनि त्यस्तो छ, कतिपय शब्दहरूमा अल्झिने कुरो भन्दा नि उसको भन्न खोजेको उसको नीति के हो, उसको विचार के हो भन्ने कुरालाई प्राथमिकता दियो भने चाहिँ त्यो खालको विवाद हुन्न भन्ने लाग्छ। सबैलाई समेटेको हुनाले राष्ट्रिय सभा चाहिँ एउटा विशेष खालको सभा हो।
त्यसो राष्ट्रिय सभा चाहिँ समावेशी छ, सबै क्षेत्रका मान्छे छन्।
हजुर, एकदमै समावेशी छ। हजुर हजुर।
तर राष्ट्रिय सभा चुनाव हारेका मान्छेहरू पनि सांसद बन्यो नि त।
त्यो चाहिँ छ। अब म आफू पनि चुनाव हारेकै मान्छे हो। अब स्थानीय तहको फेरि म आफै सङ्घीय संसद हारेको चाहिँ होइन, स्थानीय तह पनि मैले 74 सालमा कपिलवस्तुको बाडाङ्गा नगरपालिकाको प्रमुख थोरै झिनो मतले मैले हारेँ र म 76मा यतातिर आएँ। त्यस्तो छ। आम रूपमा चाहिँ जनताहरूको भनाइ के छ भने खास गरी सङ्घीय संसदमा त्यही अवधिमा हारेकोलाई त्यही अवधिभित्रै चाहिँ नल्याउँदा राम्रो हुन्छ भन्ने यो एकदमै राम्रो महत्त्वपूर्ण सुझाव पनि आएको छ।
चुनाव हारेका मान्छेहरूलाई राष्ट्रिय सभा लिएर जानु हुँदैन, त्यो गलत हुन्छ।
त्यो चाहिँ त्यही कार्यकाल, अब सधैँभरि त्यसो भन्न मिल्दैन, त्यही कार्यकालमा चाहिँ त्यही संसदमा हारेको छ, फेरि त्यही संसदमा, अब स्थानीय प्रदेशको अलग कुरा भयो कि, तर त्यही संसदमा हारेको छ, त्यही निर्वाचनमा फेरि त्यही अवधिभित्र नल्याउँदा राम्रो हुन्छ भन्ने जनताको यो चाहिँ महत्त्वपूर्ण सुझाव हो।
तर तीनजना नेताहरू चुनाव हारेकै समयमा राष्ट्रिय सभामा जानुभयो, वामदेव गौतम, नारायण श्रेष्ठ र कृष्णप्रसाद सिटौला।
हजुर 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 हजुर। अब त्यो हजुर, त्यो चाहिँ अब दलगत कुरा पनि हुन्छ होइन, दलले चाहिँ कसलाई पठाउने भन्ने पनि कुरा हुन्छ। राजनीतिक कुरा चाहिँ त्यो ठिक हो, तर यता जनताले हेर्दाखेरि र फेरि जनताबाट पराजित भएकोलाई तत्कालै किन लगेको होला भनेर जनताले भन्ने कुरा पनि अस्वाभाविक मान्न सकिन्न यसलाई।
तर भूमि मन्त्री पनि तपाईँकै क्षेत्रको बलराम अधिकारी।
हजुर हजुर। मेरो क्षेत्र, मेरो वडा र हिजो हामी सँगै सहकार्य गरेर राजनीतिक क्षेत्रमा आएका पनि हौँ। उहाँ पार्टी अध्यक्ष हुँदा म चाहिँ पार्टीको उपसचिव थिएँ त्यही कमिटीको, हामी सँगै काम गरेको।
त्यसमा यसपटक एमालेलाई चिट्टा पऱ्यो कपिलवस्तुमा, होइन?
हजुर, कपिलवस्तु अब लुम्बिनी प्रदेशकै प्रतिनिधित्व हामीले गर्न पाएका छौँ यता राष्ट्रिय सभामा पनि, अनि प्रतिनिधि सभाबाट पनि मान्य मन्त्रीज्यू आउनुभयो। यसले चाहिँ हजुर
लुम्बिनी प्रदेशमा एकजना मात्रै मन्त्री बनेको बलराम अधिकारी मात्र हो, विष्णु पौडेल हुनुहुन्छ।
हजुर हजुर एकदमै। विष्णु पौडेल अब योभन्दा अगाडि हुनुहुन्थ्यो, यसपालि त हुनुहुन्न। यसपालि चाहिँ कपिलवस्तुलाई मौका दिनुभयो। म सबैप्रति धन्यवाद।
लुम्बिनीमा त धेरै महत्त्वपूर्ण नेता छ नि त एमालेको, शङ्कर पोखरेल, विष्णु पौडेल।
हुनुहुन्छ, एकदमै हुनुहुन्छ। हजुर, सबै हुनुहुन्छ। हुँदा पनि अब शङ्कर पोखरेल अहिले प्रतिनिधि सभा सदस्य हुनुहुन्न, विष्णु पौडेल चाहिँ हुनुहुन्छ। उहाँले नेतृत्व गर्नु भएन यसपालि। अब आलो पालो पनि होला, सबै जति बेला पनि एउटै मान्छे भन्ने पनि होला पार्टीभित्र पनि।
तपाईँ उपाध्यक्ष बन्नुभयो, बलराम अधिकारी मन्त्री बन्नुभयो लुम्बिनी प्रदेशबाट।
हजुर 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 हजुर।
फाइदा
फाइदा भन्दा पनि यो जिम्मेवारी वहन गर्ने कुरा हो।
कपिलवस्तुकै दुईजना पावरमा, शक्तिमा।
हजुर हजुर, एकदमै व्यक्तिगत हिसाबले के फाइदा हुनु, देशले फाइदा हुन पर्यो, देशको निम्ति हामीले काम गर्न पर्यो। व्यक्तिगत हिसाबले फाइदा भन्दा त व्यवसाय गर्दा पनि भइहाल्थ्यो।
तर यहाँ त व्यक्तिगत फाइदा हेरिन्छ नि त राजनीतिमा।
अब हेर्ने कसैको स्वभाव होला।
लुटतन्त्र छ, भ्रष्टाचार छ, कुशासन छ, जनताको समस्या समाधान भएको छैन, उपाध्यक्ष समस्यै समस्या छ।
हजुर त्यो हजुर, अब त्यो अब व्यक्ति पछि पनि फरक हुनसक्छ। त्यो आम रूपमा त्यो फाइदाको निम्ति, व्यक्तिगत फाइदाको निम्ति चाहिँ राजनीति लाग्नुहुन्न। यो चाहिँ राजनीतिक एउटा पेसा होइन, यो सेवा हो। सेवा गर्दै जाँदाखेरि पाउने अवसर, पाउने जिम्मेवारीलाई एकदमै कुशलतापूर्वक निभाउनुपर्छ। खास गरी काम गर्ने कुरामा बिगार्न भन्दा पनि के अरे धेरै राम्रो गर्न सकिएन भने पनि बिगार्नतिर चाहिँ जानुहुन्न। यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो र म त्यसमा एकदमै सचेत छु।
राष्ट्रिय सभाको उपाध्यक्षको नाताले तपाईँले राष्ट्रिय सभालाई कसरी प्रभावकारी बनाउन सक्नुहुन्छ र अध्यक्षसँग कसरी समन्वय गर्नुहुन्छ नारायण दाहालसँग?
हजुर हजुर। एकदमै हाम्रो सहकार्य यो अध्यक्ष उपाध्यक्ष नहुँदा पनि हामी सहकार्य नै गऱ्यौँ, किनकि उहाँ आएको पनि 2 वर्ष पछि उहाँ सम्माननीय अध्यक्ष बन्नुभयो। त्योभन्दा अगाडि राष्ट्रिय सभामा मात्रै होइन, हामी चाहिँ एउटै समितिमा थियौँ। यो यस्तो संयोग पर्न गयो कि राष्ट्रिय सभाको तत्कालीन अवस्थामा चाहिँ दिगो विकास तथा सुशासन समिति, उहाँ पनि त्यसको सदस्य, म पनि त्यसको सदस्य। त्यही समितिबाट हामी दुवैजना यो अध्यक्ष उपाध्यक्षमा आएका छौँ भने हाम्रो सहकार्य हिजो पनि थियो, अब आज पनि हुन्छ र भोलि पनि हामी सहकार्य गर्न सक्छौँ। त्यसमा एकदमै सहज रूपमा अध्यक्षज्यूले पनि सहज रूपमा काम गर्न सक्ने त्यो शैली, त्यो क्षमता छ उहाँमा। त्यसैले मैले पनि उहाँसित सहकार्य गर्ने कुरामा कुनै अप्ठ्यारो हुन्छ भन्ने मलाई लाग्दैन।
होइन, तपाईँ एमालेको, नारायण दाहाल माओवादीको, त्यहाँ समस्या होला राजनीति रूपमा आउँदैन,
हजुर। राजनीति यस्तो छ, राजनीतिको अब हामी त पार्टीको अब राजनीति गर्ने होइन नि त। त्यहाँ जाँदा हामी चाहिँ राष्ट्रिय सभाको हिसाबले पार्टीको प्रभाव त हिजो हाम्रो हिजो व्हिप आउँदैन।
तर पार्टीको प्रभाव त पर्छ नि। तपाईँलाई पनि पार्टीको हुइप आउन सक्छ।
अब हामी अध्यक्ष उपाध्यक्षलाई त व्हिप आउँदैन, मन्त्रीहरूलाई व्हिप आउन सक्छ, अरूलाई आउन सक्छ, हामीलाई चाहिँ त्यस्तो व्हिप चाहिँ आउँदैन। तर नजिकताको हिसाबले हिजोदेखि काम गर्दै यत्रो वर्षसम्म हामी राजनीति गर्दै नै आएको हो। एउटा राजनीतिक चेतना भएको मान्छेमा होइन, त्यहाँका पनि के के छन् समस्या, हामी दुईवटा पार्टीको बिचमा भएको समस्या अब राष्ट्रिय सभा प्रतिनिधि सभा सञ्चालन गर्ने कुरामा सभामुख उपसभामुखको अध्यक्ष उपाध्यक्ष पनि त्यसलाई फुकाउने, गाँठो फुकाउने कुरामा पनि हाम्रो चाहिँ सहकार्य हुनसक्छ। त्यसैले त्यस्तो हुइपै लाग्छ भन्ने चाहिँ लाग्दैन मलाई।
है, राजनीतिक गन्ध र प्रभाव त पर्छ नि त, पर्दैन र विमलाजी?
त्यो पर्नु हुँदैन, पर्नु हुँदैन।
तपाईँ पार्टीभन्दा माथि उठ्न सक्नुहुन्छ?
पार्टीभन्दा माथि उठ्न पर्छ। यो राष्ट्रिय सभा भनेको त पार्टीको सदस्य पनि नभइकन काम गर्ने कुरा हो। हिजो हामीले राजनीति गरेको क्षेत्र हाम्रो पृष्ठभूमि त्यही हो, हाम्रो विचार होला, लाइन होला, त्यो एउटा पाटो छ, तर पार्टीको जिम्मेवारीभन्दा म माथि छु अहिले।
तपाईँ र नारायण दाहालको बिचमा त्यति ठुलो विवाद छैन, मतभेद पनि छैन,
छैन छैन, हुँदैन, त्यो अहिले पनि छैन, हुँदैन, हुनु हुँदैन।
अध्यक्ष र उपाध्यक्षको बिचमा कुनै दरार रहँदैन।
हजुर, रहँदैन एकदमै, हजुर एकदमै रहन्न।
राष्ट्रिय सभामा तपाईँ उपाध्यक्ष रहन्जेल मिलेरै काम गर्नुहुन्छ।
त्यो एकदमै मेरो त्यो धेरै ठुलो अपेक्षा छ। त्यो
तर गाह्रो छ नि उपाध्यक्षलाई काम गर्न, किन अधिकार हुँदैन।
जति यस्तो छ, अब यस्तो छ नि त, यो अधिकार छैन भनेर कुण्ठा पोख्ने थलो होइन।
अध्यक्षले अधिकार प्रयोग गर्नुहुन्छ, नारायण दाहालले, विमलाजीलाई अधिकारै छैन,
संविधानले प्रदत्त गरेको अधिकार, हाम्रो नियमावली दिएको अधिकार भित्रै रहेर मैले काम गर्न खोजेँ भने म फेरि अध्यक्षकै अधिकार प्रयोग गर्न खोज्दा त मलाई त्यस्तो लाग्न सक्ला, तर मैले त्यो अध्यक्षको अधिकार खोसेर त्यही नै भएको भए हुन्थ्यो भन्ने चाहिँ होइन। भोलि फेरि म अध्यक्ष हुने कुनै त्यस्तो समय आएछ भने त्यति बेला प्रयोग गर्ने हो। अहिले चाहिँ मेरो जे अधिकार छ त्योभन्दा म धेरै माथि जाने कुरा हुँदैन, त्यो भित्र रहेर गर्दाखेरि त्यस्तो समस्या केही पनि आउँदैन, आउँदैन।
समस्या केही पनि आउँदैन। तर हामी कहाँ सभामुख र उपसभामुखको बिचमा पनि विवादहरू भएको धेरै देखेका छौँ।
हजुर
राष्ट्रिय सभामा तपाईँले विवाद हुँदैन भन्नुभयो,
हजुर, त्यो विवाद नगर्ने कुरामा मेरो भूमिका रहन्छ। मेरो भूमिका
त्यसो भए अब तपाईँले पार्टी राजनीति छोडिदिने।
त्यो स्वाभाविक हिसाबले जिम्मेवारी फेरिएको हो यो। अब यो सधैँभरिलाई छोड्ने भन्ने कुरा त होइन नि त। यो कार्यकाल, यो मेरो अवधि हुँदासम्म म चाहिँ पार्टीको जिम्मेवारीबाट मुक्त छु र म अब यो राष्ट्रिय सभाको उपाध्यक्ष नै मेरो एकदम कार्यक्षेत्र हो, कार्यथल हो र यसैलाई मैले एकदमै गौरवपूर्ण ढङ्गले अगाडि बढाउनुपर्छ, त्यो जिम्मेवारी ममा आएको छ।
तर उर्मिला अर्यालजीले तपाईँलाई ठाउँ खाली गरिदिनु भयो है राजीनामा दिएर, तपाईँ खुसी हुनुहुन्छ?
हजुर हजुर हजुर, मलाई भन्दा पनि अब त्यो एउटा समीकरणको कुरा थियो। व्यक्तिगत हिसाबले बिमला घिमिरेलाई उहाँले छोडेको पनि होइन, उहाँ उर्मिला अर्यालले बिमला घिमिरेलाई छोडेको चाहिँ होइन। यो राजनीतिक समीकरण एउटा लेनदेनको कुरा भन्दा नि एउटा समीकरण हेरफेर भयो।
त्यसमा राजनीतिक लेनदेन थियो नि त। केपी शर्मा ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाउनु अघि एउटा सम्झौता गर्नुभएको थियो नि त, राष्ट्रसभाको उपाध्यक्ष चाहिन्छ भनेर।
हजुर, अब यो समीकरण हेरफेर, अब राजनीतिक यसो जबसम्म हामी थायी रूपले एउटा सरकारलाई बहुमत, के अरे एउटा पार्टीलाई बहुमत दिएर सरकार सञ्चालन गर्ने कुरा दिन सक्दैन नेपाली जनताले भनौँ न त्यो मतद्वारा, तबसम्म चाहिँ सहकार्य नै गरेर जानुपर्ने हुन्छ। समीकरणहरू फेरबदल हुन्छन्, त्यो आवश्यकताका आधारमा फेरबदल भए त्यसैका आधारमा चाहिँ यसलाई चाहिँ एउटै दलको त किन गराइराख्नु र आखिरमा कामको पनि जिम्मेवारी हेरफेर हुने कुरा, कामको चाहिँ एउटा होइन त्यसलाई चाहिँ सहजतापूर्ण कामलाई कसरी अगाडि बढाउने, त्यो समीकरणलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ भएको एउटा चाहिँ समझदारी हो। त्यो लेनदेनको भन्दा पनि एउटा समझदारी हो।
तर एकीकृत समाजवादीले पनि तपाईँलाई साथ दियो है,
हजुर, साथ दियो, हामी सँगै त छौँ, हिजो पनि सँगै भएका दलभित्रकै मान्छे हौँ, आज पनि।
तर उपाध्यक्ष त एकीकृत समाजवादीले पनि खोजेको थियो नि, उम्मेदवारी दिनको लागि तयार भएको थियो।
खोज्न त अब स्वाभाविक हो, एउटा दल हो। अब हिजो सँगै राजनीति यात्रामा हामी थियौँ, अहिले संयोगले हामी फरक छौँ होइन, दलीय हिसाबले फरक छ, विचार व्यवहार हाम्रा चाहिँ बेला मौकामा मिल्ने पनि गर्छन्, त्यो मिल्नु पनि पर्छ। चाहना राख्ने कुरा, आफ्नो दलको माग राख्ने कुरा त्यसलाई अस्वाभाविक मान्न सकिन्न। तर हामी एउटा सहकार्य गर्दै हिँडेको हुनाले त्यहाँ नेताहरूको बिचमा चाहिँ त्यो समझदारी बन्यो, उहाँहरूले मलाई सहयोग गर्नुभयो, म एकदम आभारी छु।
तपाईँलाई माधव कुमार नेपालको पनि साथ रह्यो, सहयोग रह्यो।
हजुर एकदमै, हजुर एकदमै,
अब तपाईँ पार्टीको राजनीति त्यागेर राष्ट्रिय सभाको उपाध्यक्ष बन्नुभयो, अब पार्टी छोडिदिने, पार्टीमा नफर्कने।
हजुर हजुर। पार्टी छोड्ने फर्किने हो, समय आउँदाखेरि त त्यो त माग भइहाल्छ नि। अब मेरो जिम्मेवारी त्यहाँ छँदैछ, थियो अहिलेसम्म जे छ, भोलिका दिनमा फेरि पार्टीले मलाई कहाँ जिम्मेवारी देला होइन, त्यो फेरि फर्केर राजनीतिमा जानुहुन्न भन्ने चाहिँ छैन। हामी राजनीतिक क्षेत्रबाटै आएको हुनाले भोलि पनि राजनीति गरिन्न, यदि अब यति नै हो सकियो अब भन्ने चाहिँ होइन। राजनीतिमा फर्किने समय आउँछ, त्यो समयले बताउँछ।
तर महिलाहरू सशक्त र प्रभावकारी हुन सकेन राजनीतिमा, किन, कहाँ चुके? क्षमता नभएर के अवसर नपाएर?
अब यो अवसर नपाएरै हो। क्षमता भन्ने कुरा त जिम्मेवारी पाएपछि देखाउने कुरा हो होइन।
कहिलेकाहीँ महिलाहरूलाई राजनीति गर्नका लागि हाम्रो सामाजिक परिवेश, हाम्रो परम्परा, हाम्रा घरायसी जिम्मेवारीहरू, अहिले जुन हाम्रो वस्तुगत अवस्था छ नेपालको, महिलाहरूलाई हेर्ने दृष्टिकोण पनि छ सामाजिक होइन, पारिवारिक, ती सबै झमेलाहरूबाट पनि माथि उठेर राजनीति गर्नु भनेको यो चानेचुने कुरा होइन। त्यसैले कतिपय चाहना हुँदाहुँदै पनि गर्न सक्नुहुन्न, त्यो परिवेश मिल्दैन भने कतिपय जिम्मेवारी नपाएर पनि राजनीतिबाट फेरि पलायन हुने खालको पनि परिस्थिति बन्न सक्छ। तर जति भए पनि फेरि त्यो जिम्मेवारी पाउनु नै ठुलो कुरा पनि होइन। जिम्मेवारीमा नरहँदा पनि जनताले खोज्ने होइन, जनतासितको सामिप्यता जति बेलासुकै भयो भने चाहिँ कहिलेकाहीँ पार्टीको जिम्मेवारीमा नरहँदा पनि जनताले खोजिरहनुहुन्छ, माया गरिरहनुहुन्छ। त्यसैले म सबै महिला साथीहरूलाई राजनीतिमा आउनुपर्छ र त्यो आफ्नो पारिवारिक र सामाजिक उत्तरदायित्व सहितको राजनीतिक क्षेत्रमा लाग्नुपर्छ भनेर म आग्रह पनि गर्न चाहन्छु। गाह्रो चाहिँ गाह्रो छ महिलाहरूलाई राजनीति गर्नलाई।
होइन, महिलाहरूलाई राजनीति गर्न किन गाह्रो छ र महिलाहरूलाई पार्टीभित्र पनि साँच्चीकै अधिकार दिन किन पुरुषहरू चाहँदैनन्?
हजुर, यो हिजोदेखिको अलिकति मनोविज्ञान पनि हो। अब हिजो महिलाहरू एकदमै कम मात्रामा राजनीतिमा हुनुहुन्थ्यो। अब केही महिलाहरूले गरेनन् हिजो केही पनि भन्ने त होइन नि। योगमाया कोइरालाले एउटा होइन सामाजिक धार्मिक आन्दोलन गर्नुभयो, त्यो योगमाया कोइरालादेखिको इतिहास हामीसँग छ होइन। सती प्रथा अन्त्य गर्नका लागि पनि महिलाहरूले आन्दोलन गरे। पछि राजनीतिक हिसाबले एउटा चाहिँ पार्टीगत राजनीतिमा आउँदै गर्दा मङ्गला साहना जस्ता नेताहरूले राजनीति गरेको यो नेपालको भूगोल हो। हामीले एउटा हाम्रो सङ्गठनकै म तत्कालीन अवस्थामा अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य भइरहँदा अहिलेको पूर्व राष्ट्रपति अध्यक्ष हुनुहुन्थ्यो, उहाँले नै महिलाहरूको क्षेत्रमा चाहिँ यसरी परिवर्तन गर्नुपर्छ भनेर होइन।
तपाईँ चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग निकट भएर काम गर्नुभयो,
हजुर, मैले एकदमै एउटै कमिटीमा बसेर काम गरेँ। मैले उहाँलाई धेरै वर्षदेखि चिन्थेँ। अहिले भर्खरै बिदा हुनुभएको हाम्रो राष्ट्रिय सभाको उपाध्यक्ष उर्मिला अर्याललाई पनि म एकदमै सुरुदेखि चिन्थेँ। उहाँले मलाई एकदमै माया गर्नुहुन्थ्यो त्यति बेला पनि, अहिले पनि माया गर्नुहुन्छ। अहिले संयोगले हामी सँगै छौँ। त्यसैले गाह्रो छ, तर एकदमै महिलाहरूको चाहिँ राजनीतिक आन्दोलन इतिहास चाहिँ एकदमै गौरवपूर्ण पनि छ।
तर महिलाहरू छ नि प्रभावकारी बन्नुपर्छ मेरो प्रश्न, र महिलाहरू सशक्त हुनुपर्छ।
हजुर हजुर हजुर,
महिलाहरू राष्ट्रपति मात्रै होइन, अब प्रधानमन्त्री पनि बन्नुपर्छ भन्ने पक्षमा छु म, तर छैन त्यो सम्भावना, देखिँदैन।
बन्नुपर्छ। हजुर, एकदमै। सम्भावना त हिजो राष्ट्रपति कसैले हुन्छ भनेर पनि कल्पना गरेको थिएन होला सायद होइन। उहाँ स्वयंले पनि म राष्ट्रपति भइहाल्छु कि भनेर राजनीति सुरु गरे पनि होइन। अब राजनीति एउटा सेवा हो, गर्दै जाँदाखेरि त्यो जिम्मेवारी आउन्न भनेर भन्न सकिन्न। हामी जिम्मेवारी आउन सक्छ, यो चाहिँ कुनै असम्भव कुरा चाहिँ होइन।
होइन, आउन सक्छ, तर हाम्रो देशमा महिलाहरू प्रधानमन्त्री बन्न सक्षम छन् विमलाजी?
हजुर, सक्षम किन नआउनु, सक्षम हिजो पनि हुनुहुन्थ्यो, बन्न पाउनु भएन होइन।
त्यो किसिमको महिला छ पार्टीभित्र, पार्टी बाहिर, लिडरसिप क्या क्वालिटीको।
एकदमै सशक्त महिलाहरू हुनुहुन्छ एकदमै। क्वालिटीको त जिम्मेवारी पाएपछि त्यो क्वालिटी झल्किने कुरा हो। यहाँले मलाई अहिले आज यहाँ बोलाएर कुराहरू गर्दै हुनुहुन्छ, अनि यो जिम्मेवारी नपाएको भए आज म यहाँ आउँथिनँ होला होइन। त्यो चाहिँ जिम्मेवारीले पनि त्यो बोध गराउने कुरा हो। त्यो सशक्त महिलाहरू चाहिँ हुनुहुन्छ, प्रधानमन्त्री चलाउन नसक्ने चाहिँ छँदै छैन त्यो।
तर हामी कहाँ छ नि, महिलाहरूले खालि अधिकारको मात्रै कुरा गर्छन्, गफ मात्रै गर्छन्, समावेश र समानुपातिको कुरा गर्छन् भन्ने आरोप त छ नि तपाईँहरूमाथि। किन, के कारणले, किन स्टनबाजी?
यसो छ त्यो कुरा त स्टन्टबाजी नै होइन। यो चाहिँ हिजो हाम्रो आन्दोलनको एउटा भनौँ समयको माग थियो, त्यो आन्दोलन मार्फत हामी स्थापित गर्न चाहन्थ्यौँ, धेरै कुराहरू स्थापित पनि भए होइन। अब त्यो आवाजै नउठायो भने त त्यो ठाउँ पुग्नै सकिन्न, आवाज उठाउनुपर्छ। समावेशिताको कुरा नगरेको भए सायद आज होइन यो परिस्थिति आउने पनि थिएन। हाम्रो संविधान लेख्ने बेलैमा हामीले त्यो आन्दोलनबाट त्यहाँसम्म आइपुग्यौँ। अझै पनि कतिपय ग्याप छ, अझै पनि हामी त्यो कुरालाई भनौँ न महिलाहरूको आन्दोलनको रूप फेरिएको होला, तर आन्दोलन चाहिँ रुकेको छैन। त्यसैले चाहिँ हजुर
होइन, महिलाहरू अहिले अधिकारको लागि आन्दोलन गरिरहेछन्।
आन्दोलन भइरहेको छ। जस्तै सदनमा कुरा उठ्छ,
गाउँघरमा किसानहरूले आन्दोलन गर्नु पऱ्यो क्या, महिलाहरूले।
महिलाहरू किसानहरूले गर्नुभएको छ एकदम वडा तहसम्म।
किसानहरूको पीडा डरलाग्दो छ विमलाजी, रोजगारी छैन, जनता ठुलो समस्यामा छन्, तपाईँहरूको चिन्ता चासो छैन, तपाईँहरू चुक्नुभयो, काम गर्नु भएन।
हजुर, त्यो त हाम्रो अब राष्ट्रिय हजुर हजुर त्यो राष्ट्रिय समस्या हो। अब अलिकति स्थायी खालको स्थायी प्रकृतिको सरकार नहुँदाखेरि पनि अलिकति अलमल सरकार फेरबदल हुने, निर्वाचन भइरहने, त्यो कारणले पनि अलिकति समस्या दिएको छ। त्यो महिलाको कारणले भएको होइन, होइन, यो हाम्रो राष्ट्रिय राजनीतिक कुरा हो। महिलाहरूले आफ्नो ठाउँबाट योगदान गर्नुभएको छ। वडामा पनि महिलाहरू निर्वाचित भएर वडाका जनताको सेवा गर्नका निम्ति आउनुभएको छ नि त, त्यो एउटा परिवर्तन पनि हो। त्यसैले त्यसलाई चाहिँ त्यसो अन्यथा लिन चाहिँ राम्रो होइन।
होइन, तर पनि त महिलाहरूले सङ्घर्ष गरेर जेल नेल खाएर धेरै कष्टकर जीवन बिताएर आएछन् राजनीतिमा।
हजुर हजुर हजुर
महिलाहरूको योगदान महत्त्वपूर्ण छ, म स्यालुट गर्न चाहन्छु महिलाहरूलाई।
हजुर हजुर
हाम्रो देश बनाउने काम महिलाहरूको काँधमा आउनु पऱ्यो क्या।
हजुर।
महिलाहरू सक्षम हुनु पर्यो।
एकदम एकदमै।
विमलाजी,
हजुर, महिलाहरू भएको ठाउँमा कतिपय सामुदायिक वनहरू, उपभोक्ता समितिहरूदेखि लिएर त्यस्तो त्यस्तो ठाउँहरूमा चाहिँ जहाँ महिलाको नेतृत्व भएको छ त्यहाँ चाहिँ एकदमै सफल भएका छन्। ती हाम्रो सफलताका उदाहरणहरू पनि छन् हामीसँग। त्यसैले अब प्रमुख पदमा पनि महिला आउनुपर्छ भन्ने नै त्यही मैले भने नि अघि नै, एउटा आन्दोलनका रूपहरू फेरिएका छन्, त्यो आवाजहरू मार्फत पनि आन्दोलन भइरहेको छ। त्यसमा चाहिँ यहाँहरू सबैजनाको साथ सहयोग चाहिन्छ।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको नेताहरू किन निकम्मा भए, किन भ्रष्ट भए, किन जनताको चाहना अनुसार काम गर्न सकेनन्, कारण के हो? खोतल्नु भयो।
त्यो खतलिएको छ। अहिलेका नेताहरू भनेर त्यो सबैलाई एकै ठाउँमा डालोमा हाल्नु पनि हुँदैन। अब काम कसले कस्तो काम गरेको छ भन्ने कुरा विश्लेषण गरेर बोल्नुपर्छ। अहिले मैले यो नेता ऊ नेता यो ठिक बेठिक त यहाँ मैले भन्न मिल्दैन, तर यस्ता मिडियाका साथीहरूले होइन, अब नागरिक समाजले, बुद्धिजीवीहरूले चाहिँ खासमा चाहिँ कहाँबाट मिस्टेक भयो, सबै एउटै डालोमा हालेर चाहिँ सबै नेता बेठिक भन्ने चाहिँ हाम्रो एउटा राजनीतिक जुन प्रणाली छ नि, त्यो प्रणालीमाथि नै त्यो नोक्सान हुनसक्छ। यो प्रणालीलाई नै असफल बनाउने खालका त्यस्ता कहीँ कतैबाट पनि आवाजहरू नआउन् भन्ने कुरामा हामी सतर्क हुनुपर्छ। नेताहरूको योगदानको कदर गर्नुपर्छ। हिजो थुप्रै योगदान गरेका नेताहरू अहिले हुनुहुन्छ, हुनसक्छ काममा केही तलमाथि भएको होला, सिक्वेन्स नमिलेको होला, गर्न खोज्ने मान्छेले अवसर नपाएको होला, नखोज्नेहरू अवसरमा भएका पनि हुन सक्लान् विगतमा होइन। त्यसले गर्दाखेरि केही अप्ठ्याराहरू छन्, त्यो स्वाभाविक हो। तर के अरे हजुरले भनेको कुरा स्वाभाविक हो, तर त्यसलाई चाहिँ नेगेटिभै ढङ्गले यो व्यवस्थामाथि नै प्रणालीमाथि नै आँच आउने खालका कुराहरू चाहिँ नेपाली नागरिकहरू कसैले पनि गर्नु हुँदैन। यो ठुलो योगदानबाट, ठुलो लडाइँबाट यहाँसम्म आएको छ नेपाल। यसलाई चाहिँ खालि यो व्यवस्थालाई चाहिँ व्यवस्थित गर्न बाँकी छ। यो कुरामा चाहिँ मैले सबैलाई चाहिँ आग्रह पनि गर्न चाहन्छु।
तर महिलाहरूले छ नि जसरी घरमा विद्रोह गर्छन्, काम गर्छन् देशको लागि, जनताको लागि, परिवारको लागि, समाजको लागि, सबैको लागि, तर महिलाहरूमाथि चाहिँ किन आक्रमण बढी भइरहेछ?
हजुर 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 हजुर। आक्रमणहरू त यो जिम्मेवारी दिने लिने कुरामा कहिलेकाहीँ हुन्छ होइन। हाम्रो संविधानले व्यवस्था गरेको कुरालाई त मान्नै परिहाल्यो। कहिलेकाहीँ व्यवहारमा त्यस्ता खालका छिटपुट घटनाहरू चाहिँ देखिन्छन्। अब त्यो कतिपय हाम्रो मनोविज्ञानको कुरा पनि होला, हिजो पृष्ठभूमिको कुरा पनि होला, हाम्रो हिजो परम्परा, धर्म, संस्कृति यावत कुराहरूले पनि त्यसमा असर पारेको हुन्छ। कतिपय महिला भइकन पनि त्यो चिन्तनमा अलिकति फरक हुन सक्ला, कतिपय पुरुष हुँदा पनि चिन्तनमा फरक हुन सक्ला होइन। त्यो एउटा चिन्तनको विचारको पनि कुरा हो, सबैलाई समग्रमा एउटै चाहिँ भन्नु हुँदैन।
तर तपाईँले धेरै लामो सङ्घर्ष गर्नुभयो, आज पदमा पुग्नुभयो, राष्ट्रसभाको उपाध्यक्ष हुनुभयो।
हजुर हजुर हजुर।
तपाईँलाई उपाध्यक्ष बनाउन केपी शर्मा ओलीको महत्त्वपूर्ण भूमिका छ।
पार्टी अध्यक्ष भएको हिसाबले निर्णय गर्ने ठाउँमै उहाँ हुनुहुन्छ, दलको नेता हो। उहाँले भनेकै आधारमा अब हाम्रो एउटा प्रणाली चाहिँ त्यसरी नै चल्ने भएको हुनाले म उहाँको महत्त्वपूर्ण योगदान छ नै, सँगै अरू नेताहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण योगदान छ, सँगै अहिले सहकार्य गरेका सबै दलहरूको पनि उत्तिकै महत्त्वपूर्ण योगदान छ। हजुर,
तर हामी कहाँ नयाँ दलहरूले झन् बढी खरानी धस्छन्, दल्छन् भन्छन्, तपाईँलाई के लाग्छ?
यस्तो छ, उहाँहरूसित अलिकति त्यो नयाँ ऊर्जा चाहिँ छ, तर राजनीतिक पृष्ठभूमिको हिसाबले नयाँ शक्ति आइरहँदा पुराना केही पनि होइनन् भन्ने कुरा चाहिँ यो बेठिक कुरा हो। त्यस्तो मार्ग स्थापित गर्न हुँदैन। हामीले हिजोका थुप्रै नेताहरूले योगदान गरेका कारणले अहिले हामी यहाँ छौँ र अब हामी यसरी जानुपर्छ भनेर उहाँहरू चाहिँ आउनुपर्छ र अरूले बुझ्नेले पनि त्यसरी नै बुझ्नुपर्छ। अहिले आएका पनि केही होइनन् भन्ने कुरा पनि होइन, नयाँ प्रविधि, नयाँ धेरै उत्साह, जोस, जाँगर होइन, सबै सिकाइ होला, तर हिजोको पृष्ठभूमिलाई चाहिँ कहिल्यै पनि भुल्नु हुँदैन।
तपाईँले अब एमाले छोडेर होइन 2 वर्ष राष्ट्रसभाको उपाध्यक्ष बनेर काम गर्दाखेरि तपाईँसँग के के छ कार्यतालिका?
हजुर,
1 2 3 अब
मैले अब हजुर अब सोच होइन, अब सोच कतिपय मेरो आफ्नो सोचले हुँदैन, त्यहाँको परिधि छुट्टै खालको हुन्छ, यहाँहरूलाई थाहा छँदैछ।
सोच बनाउनु भएको होला नि त, के गर्दा ठिक हुन्छ भनेर।
हाम्रो संविधान, हाम्रो नियमावली का आधारमा हामीले गर्ने, तर समग्रमा चाहिँ राष्ट्रिय सभामा हामीले त भन्छौँ अलि विधेयकहरू चाहिँ सबै प्रतिनिधि सभातिर मात्रै लगेर दर्ता नगरौँ, हाम्रो राष्ट्रिय सभातिर पनि ल्याएर दर्ता गरौँ। हामी पटक पटक मन्त्रीहरूलाई पनि अनुरोध गर्ने गर्थ्यौँ। त्यो यतापट्टि आयो भने चाहिँ दुईतिरै छलफल हुँदै गर्दा विधेयकहरू छिटो छिटो पास हुने सम्भावना हुन्छ। कहिले पनि राष्ट्रिय सभाले त्यो विधेयक रोकेर राखेको छैन। तर अहिले चाहिँ राष्ट्रिय सभामा विधेयकै नभएर हामी चाहिँ भनौँ न त्यत्तिकै बस्न पर्ने छ। यो कुरामा चाहिँ हामी पहिलो पटक चाहिँ अध्यक्ष उपाध्यक्ष मिलेर हामी चाहिँ यो अलिकति सरकारलाई यो विधेयकहरू यता ल्याउने कुरामा पनि हामी अलिकति सहजीकरण गर्नेछौँ। अब यसै त्यसमा अब राष्ट्रिय सभामा एउटा नियमावलीले एउटा नयाँ व्यवस्था पनि गरेको छ, महिला समन्वय समिति बनाएर केही महिला सांसदहरूको सशक्तिकरणका निम्ति केही नयाँ कामहरू पनि गर्नुपर्छ भनेर त्यो अवधारणा ल्याएको छ। त्यसलाई छिट्टै अब हामी कार्यान्वयनमा लिएर जाने कुरामा पनि मेरो भूमिका रहनेछ। लगायत अब संविधानले निर्दिष्ट गरेका कुराहरू छँदैछन्, सहकार्यका कुराहरू छँदैछन्, जहाँनिर अप्ठ्यारो पर्छ त्यहाँ हामी सल्लाह गरेरै अगाडि बढ्नेछौँ। त्यस्तो मेरो छुट्टै यो गर्छु भनेर चाहिँ मेरो केही पनि हुन्न, हामी त्यही परिधिभित्रै रहेर काम गर्ने हो।
अहिलेको अवस्थामा छ नि, देशमा विकृति छ, विसङ्गति छ, अन्याय छ, अत्याचार छ, शोषण छ, जनताहरू मौन छन्, नेताहरूप्रति आक्रोशित पनि छन्।
हजुर, हजुर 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 हजुर।
अब नेताहरू सुध्रेलान्, नेताहरू सप्रेलान्, समय अनुकूल नेताहरूले काम गर्न सक्छन्?
नेता यस्तो छ हजुर, नेताहरू त सबै नेताहरू बिग्रेका पनि त छैनन्, सबै नेताहरू बिग्रेकै छैनन्। खालि यो काम गर्ने कुरामा एउटा त मैले अघि नै भने सरकारको अलिकति स्थायित्व कम्तीमा 5 वर्ष एउटा होइन स्थायी रूपले सरकार चलाउन पाउने भए केही न केही चेन्ज देखिन्थ्यो। यो अलिकति सत्ता परिवर्तनसित सँगसँगै जनताका कामहरू ओझेलमा पर्ने अनि सत्ता परिवर्तन चाहिँ अगाडि बढ्ने भएको हुनाले त्यस्तो देखिएको हो। अब यसलाई म्यानेज गर्न सकिँदै सकिन्न भन्ने कुरा त होइन, कति कुराहरू जनताको हातमा पनि छ। निर्वाचन मार्फत जनताले कसलाई त्यो जिम्मेवारी दिने भन्ने कुरा पनि छ। अब जनता एकदमै बिग्रियो, खतमै भयो, अब सुध्रिने काहीँ भन्ने कुरा पनि छ, त्यस्तो भनिहाल्न पनि पर्ने स्थिति छैन। खालि यसको म्यानेजमेन्ट कसरी गर्ने, यो भ्रष्टाचारलाई कसरी अन्त्य गर्ने, अनि हामी चाहिँ यो आफ्नो व्यक्तिगत भूमिकालाई भन्दा पनि यो देश र राष्ट्र जनताको निम्ति कसरी काम गर्ने भन्ने कुरामा अलिकति सोचियो भने चाहिँ यो कुरो चाहिँ अगाडि, यो देशलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु।
किनभने देश अगाडि बढ्नु पर्यो, देशमा विकास हुनु पर्यो, जनता खुसी हुनु पर्यो, त्यसमा तपाईँको भूमिका महत्त्वपूर्ण हुनु पर्यो।
एकदमै एकदमै हजुर, एकदम जनता खुसी हुन पर्यो हजुर, एकदमै हजुर।
विमलाजी, मेरो तपाईँलाई
मेरो एकदमै भूमिका महत्त्वपूर्ण हुन्छ। म चाहिँ हजुर हजुर, अब यहाँहरूले एकदमै सहयोग गर्नुपर्छ।
पूर्ण सहयोग र समर्थन छ,
हाम्रो राजनीतिक प्रणालीलाई प्रमुख प्राथमिकता दिँदै हामी अरू म्यानेज गर्ने कुराहरूमा लाग्नुपर्छ। सबैको सहकार्य राजनीतिक क्षेत्रले मात्रै पनि गर्ने होइन, अरूको साथसँगै चाहिन्छ, नागरिक समाजको, मिडियाकर्मी सबैको।
तर तपाईँले राष्ट्रसभाको उपाध्यक्ष भइसकेपछि जुन कुरा गरिरहनु भएको छ, म केही गरेर देखाउन चाहन्छु होइन, राष्ट्रसभालाई प्रभावकारी बनाउँछु, अध्यक्षसँग मिलेर काम गर्छु भन्नुभएको छ।
हजुर हजुर हजुर।
तर कतिपय मान्छे उपाध्यक्ष भइसकेपछि सबै कुरा बिर्सिन्छ नि, काम गर्दैन नि, पद त्यसै खेर जान्छ नि।
त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, काम गर्नुपर्छ। हिजो काम गर्दै सङ्घर्ष गर्दै आएको हो, खालि जिम्मेवारी फेरिएको मात्रै हो। यो आराम गरेर बस्ने भनेर पठायो होइन नि त, यहाँ जिम्मेवारीमा मात्रै फेरबदल भएको हो। त्यसैले चाहिँ यहाँ पनि काम गर्नुपर्छ।
अहिले छ नि देश जुन गतिमा अगाडि बढिरहेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्ट छैन। यो यसरी तरिकाले देश चाहिँ अब अहिले नयाँ समीकरणसित सँगसँगै केही चेन्ज हुन्छ भन्ने हामी आशा अपेक्षामा छौँ। अब नयाँ समीकरणले अहिले अब नीति तथा कार्यक्रम बजेट आउँदैछ, अब यसले पनि केही चेन्ज गर्नुपर्छ भनेर जनताको जुन मागलाई सम्बोधन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यो आशा र अपेक्षा गरौँ, त्यसको प्रतीक्षा गरौँ, आशावादी हुनुपर्छ।
प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीको बिचमा जुन सहमति भएको छ नि, त्यसले निकास दिन्छ, त्यसलाई ठ्याक्कै भन्नुहोस् है, निकास दिन्छ।
हजुर, निकास दिन्छ, निकास दिन्छ, दिने गरी नै यो सहमति भएको छ। त्यसैले अब यसमा शङ्का गरिरहन पर्ने कुरा केही छैन।
प्रचण्ड 5 वर्षको प्रधानमन्त्री हो, ठ्याक्कै भन्नुहोस्।
अब यो कति वर्ष प्रधानमन्त्री भन्ने कुरा चाहिँ त्यो 5 वर्ष प्रधानमन्त्री भन्ने कुरा त्यो स्तरमा सहमति के भएको छ यो सबै कुराहरू हामीलाई पनि थाहा हुँदैन।
होइन, तर पनि तपाईँको मत के छ विमलाजी?
अब तर सरकार चाहिँ स्थायी भइराख्यो भने चाहिँ त्यसले एउटा पोजिटिभ सन्देश दिन्छ, काम गर्नेलाई पनि उत्साह जोस जाँगर बढ्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब हाम्रो देशमा छ नि भ्रष्टाचार अन्त्य हुन्छ, राष्ट्रिय सभाले भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि बहस गर्नु पर्दैन। खोइ बहस,
बहस गर्छ, गर्छ। हामी योभन्दा अगाडि पनि बहस गरेका हौँ, हामी योभन्दा अगाडि गरेका थियौँ, हामी एकदमै बहस गर्छौँ, त्यहाँ पनि बहस गर्छौँ।
खोइ सुशासनको बहस, खोइ विकास निर्माणको बहस।
यो भ्रष्टाचार अन्त्य गर्ने कुरामा यो को पदमा कति बेला को जान्छ र त्यति बेला मात्रै कुरा उठाउँछु भनेर होइन, यसलाई निर्मूल पार्नका निम्ति त पदमा होस् या नहोस्, जोसुकै होस्, एकदम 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 एकदमै हामी लाग्छौँ।
विमलाजी, निर्मूल पार्नै पर्छ क्या, जोसुकै होस्, अब भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, त्यसमा तपाईँहरू कम्मर कसरी लाग्नुहोस्। विमलाजी, मेरो आग्रह छ, लाग्नुहोस्।
त्यसमा हामी कोही पक्ष विपक्ष भन्ने कुरा हुँदैन। गल्ती गर्ने मान्छेले त्यसको सजाय चाहिँ भोग्नुपर्छ।
Thank you so much.
हजुर, ल एकदमै धन्यवाद छ।
राम्रोसँग काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, ऐन कानुनहरू बनाउनुहोस्, विधेयकहरू निर्माण गर्नुहोस्।
हजुर हजुर।
Thank you so much. नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि, सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान, किसान।
Tika Resort Suites and Spa, Pokhara.